हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज पनि यहाँहरूको स्टकको एनालाइसिस लिएर उपस्थित भएको छु। त्यसैगरी आज बजारमा एक हप्तापछि 10 अर्बभन्दा कम कारोबार आएको छ, यसलाई कसरी बुझ्न सकिन्छ। त्यसैगरी आज सबै सेक्टरहरू नै घटेको छ, स्टकहरूमा पनि गिरावट आएको छ र बजार केही दिनदेखि लगातार घटि नै रहेको छ। र अरू भनेको चाहिँ अब आज फेब्रुअरीको महिना सुरु भएको छ र जनवरीमा चाहिँ बिस्तारै बजारले अलिकति राम्रो कारोबारहरू आउने प्रयास गरेको थियो र अब के कस्तो हुन सक्छ। त्यसै गरी यहाँहरूले सोध्नुभएको एनालाइसिस भइ नै हाल्यो र सेक्टरदेखि लिएर नेप्सेको सम्पूर्ण जानकारी यो भिडियोमा यहाँलाई म सेयर गर्नेछु र एउटा डिस्क्लेमर चाहिँ यहाँहरूले हेर्नुहोला। र पहिला त अब यहाँहरूले सोध्नुभएको एनालाइसिसबाट नै स्टकबाट नै हेरौँ। पहिलो स्टक यहाँहरूले सोध्नु भएको छ आरएफपिएल। आरएफपिएललाई चाहिँ हामीले गएको भिडियोहरूमा पनि कभर गरेका थियौँ होइन। यसरी बढ्दै गर्दाखेरि चाहिँ हामीले वेट गर्नु पर्यो। अब यहाँहरू किन्नको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले रिट्रेसमेन्ट बाईको लागि हेर्न सकिन्छ भन्ने कुरा र आइसकेको छ। 410 भन्दा बिलो चाहिँ पहिलो एउटा बाई लेभल हुनेछ र अर्को बाई लेभल भनेको चाहिँ 400 भन्दा बिलो अर्को 380 को लेभल चाहिँ हुनेछ। र आरएफपिएललाई चाहिँ अलिकति हामीले वाच लिस्टको रूपमा पनि राख्न सक्यो। हाइड्रो पावरको अहिले अलिकति केही स्टकहरू चाहिँ राम्रो भइरहेको छ र हिजोको दिनसम्म हेर्छौँ भने हाइड्रो पावर चाहिँ चलि नै रहेको छ। आज चाहिँ अलिकति गिरावट आएको छ हाइड्रो पावरमा पनि र केही लिमिटेड स्टकहरू चलि नै रहेको छ। र आरएफपिएलको टार्गेटहरू हामी राख्छौँ भने चाहिँ टार्गेट भनेको चाहिँ 500 सम्मको एउटा पहिलो टार्गेट, त्यसै गरी अर्को भनेको 580 देखि 600 सम्मको चाहिँ आरएफपिएलको टार्गेटहरू राख्न सकिन्छ र घट्दाखेरि चाहिँ हामीले त्यो लेभलहरूमा चाहिँ बाईको लागि चाहिँ हेर्न पनि सक्यौँ। र अर्को प्रोफाइल सोध्नु भएको छ फाइनेन्सको। फाइनेन्सको प्रोफाइल चाहिँ खासै जान सकेन होइन, किन भन्दाखेरि प्रोफाइलहरूबाट चाहिँ हामीले अलिक धेरै एक्सपेक्टेसन राख्छौँ। लो क्यापको फाइनेन्सका स्टकहरू हुन्छ होइन, गएपछि लगातार 3-4 सर्किट अथवा त्यो लेभलको एउटा सार्प मुभमेन्टहरू आउने हुन्छ, तर यसपालि चाहिँ त्यो जान सकेन होइन। थोरै अलिकति ब्रेकआउट जस्तो गराएर फल्स ब्रेकआउट गराएर तल आएको छ। भनेपछि निकै माथितिर किनेर बस्नु भएको छ भने यहाँहरूले चाहिँ अब फेरि बिस्तारै जम्मा गर्ने होइन, एकुमुलेट गर्ने लेभलहरूमा चाहिँ आइसकेको छ। अहिलेलाई चाहिँ यही लेभल 470को लेभल पनि ठिक देखिन्छ होइन। र अर्को लेभल भनेको चाहिँ अलि तलतिर 440तिर चाहिँ हेर्नुपर्ने हुन्छ। र प्रोफाइलको टार्गेट राख्नुहुन्छ भने चाहिँ 580को चाहिँ अहिलेको लागि पहिलो टार्गेट चाहिँ राख्न सकियो है त। र हाइड्रो पावरको श्वेत गङ्गा सोध्नु भएको छ एसजिएचसी। एसजिएचसीले चाहिँ अहिलेको लागि चाहिँ जुन यो इमिडिएट माइनर रेसिस्टेन्सलाई पनि ब्रेक गर्न सकेन, त्यही लेभलमा बसिरहेको छ होइन। यो भनेको 450तिर हिजोको दिनमा चाहिँ अलिकति टेस्ट गरेको छ। भनेपछि यो लेभललाई ब्रेक गर्यो भने चाहिँ यसको हामीले टार्गेट भनेको 490 देखि 500 सम्मको चाहिँ पहिलो टार्गेट श्वेत गङ्गामा राख्न सक्छौँ। र निकै माथितिर किनेर बस्नु भएको छ भने यहाँहरूले चाहिँ अब 400 भन्दा बिलो चाहिँ एकचोटि थप्नको लागि हेर्नुपर्ने हुन्छ होइन। त्यहाँ थपेर चाहिँ पछि जाँदाखेरि माथि बढ्दाखेरि चाहिँ अनि श्वेत गङ्गाले सोचे जस्तो मुभहरू दियो भने चाहिँ मजाले होल्ड गर्ने, नभए चाहिँ अरू हाइड्रो पावरका धेरै स्टकहरू छ त्यहाँतर्फ चाहिँ जाने, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आफैमा अलिकति लो क्यापको पनि मिडदेखि लो क्यापमा पर्छ श्वेत गङ्गा। र पिएचसिएल सोध्नु भएको छ। पिएचसिएल गएको भिडियोमा पनि एउटा वाच लिस्टको रूपमा राख्न सकिन्छ भन्ने कुरा यहाँलाई म सेयर गरेको छु है। यो 290को लेभल चाहिँ अहिलेको लागि चाहिँ लेभल चाहिँ निकै राम्रो छ। अब बजारले पनि साथ दिएन, अझ यो घट्नेवाला छ भने चाहिँ 275को लेभल भन्दा बिलो एकचोटि फेरि हामीले थप्नको लागि हेर्न सक्यौँ। अब यसमा चाहिँ यो लगातार झरेको छ होइन, लगातार झरिसकेपछि चाहिँ एक लेभलको यहाँ यता साइडवेज बसेको छ होइन। र विशेष गरी चाहिँ धेरै माथितिर किनेर बस्नु भएकाहरूले चाहिँ अहिले यो लेभलमा चाहिँ बिस्तारै एकुमुलेट गर्दै उहाँहरूले चाहिँ डब्लुएसिसी झार्दै होइन त्यसरी चाहिँ जानुपर्ने हुन्छ। अब नयाँ अप्सनको लागि पनि हेर्न सक्यौँ, वाच लिस्टको रूपमा पनि राख्न सक्यौँ, नभए अरू अप्सनहरू खोज्छौँ भने हाइड्रोमा जति पनि छ होइन। तर यसलाई पनि हामीले चाहिँ अहिलेको यो मुभमेन्ट चाहिँ अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ। अब आगामी दिनहरूमा सोचे जस्तो मुभमेन्ट भएन भने पछि फेरि हामीले एक्जिटको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, अर्को अप्सनहरू चाहिँ खोज्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ त्यो लेभलहरू हेर्नु होला। र टार्गेट यसमा चाहिँ अहिले पहिलो टार्गेट यसमा हामीले अलिकति राख्छौँ भने चाहिँ 335देखि 40 सम्मको हामीले राख्न सक्यौँ र अर्को टार्गेट चाहिँ 400 सम्मको टार्गेट पिएचसिएलमा राख्न सक्यौँ। त्यसै गरी अप्पर हेवा सोध्नु भएको छ। अप्पर हेवाको चाहिँ अहिले जुन यो 600 भन्दा माथि गयो भने चाहिँ अलि राम्रै हुन्थ्यो होइन। यसरी चाहिँ राउन्डिङ बेस प्याटर्नको चाहिँ एउटा ब्रेकआउट हुन्थ्यो र अलिकति राम्रै टार्गेट चाहिँ हामीले निकाल्न सकिन्थ्यो होइन, दिन सक्थ्यो यसले चाहिँ। र अहिले चाहिँ यता माथितिर जान सकेन होइन। अलिकति यहाँ हेड एन्ड सोल्डर टाइपको प्याटर्नहरू पनि बनाउला कि भन्ने छ होइन। 570 भन्दा माथि चाहिँ जानु पर्यो अहिलेको लागि इमिडिएट। र यहाँहरूसँग निकै माथितिर किनेर बस्नु भएको छ भने थप्नको लागि चाहिँ 550 भन्दा बिलो चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ है त।
र अब यसको टार्गेट चाहिँ अहिलेको लागि चाहिँ इमिडिएट टार्गेट हामीले राख्छौँ भने 680को राख्न सक्यो। यो बेस प्याटर्नको टार्गेट चाहिँ अझ माथिसम्म 730सम्म पनि जान चाहिँ पायो। र बिएचसिएल सोध्नु भएको छ। बिएचसिएल अब भर्खर भर्खर आएको स्टक हो होइन, धेरै भएको छैन। र अब बाइचान्स अब हिजो अस्तिको दिनमा झुक्केर यता टुप्पोतिर 700तिर पर्नु भएको छ भने अब के गर्ने त होइन। यहाँहरू पर्नु भएको छ भने चाहिँ अब 570 भन्दा बिलो चाहिँ एकचोटि थप्ने र थपिसकेपछि पछि फेरि रिकभरी अथवा डब्लुएसएससी झारेर चाहिँ बजार अलिकति राम्रो भएको बेला त्यो बेला चाहिँ एक्जिटतर्फ चाहिँ हेर्न सक्यो। अब नयाँ बाई चाहिँ बिएचसिएल अलिकति रिकमेन्ड चाहिँ गर्दिनँ, किन भन्दाखेरि अरू धेरै अप्सनहरू छ। र अर्को लेभल भनेको 500 अहिलेलाई चाहिँ 570 भन्दा बिलो एकचोटि थप्नको लागि हेर्न सक्यो। अर्को भनेको 540को लेभल चाहिँ रहन्छ। अहिलेसम्मको लागि चाहिँ ठिकै बनिरहेछ होइन, राम्रो मुभमेन्ट आएर चाहिँ अलिकति डिक्लाइन आएको हो कि भन्ने देखिन्छ। नभए चाहिँ बिएचसिएल भन्दा अरू धेरै अप्सनहरू चाहिँ छ हाइड्रो पावरमा चाहिँ। र आरएफपिएलको पनि भइ नै हाल्यो। र यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस चाहिँ यही भयो। र अरू स्टक एनालाइसिस पनि यहाँहरू चाहनुहुन्छ भने यहाँहरूले चाहिँ कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। अब हामी एकचोटि सर र नेप्सेको रिडिङ हेरौँ। नेप्से चाहिँ आज 2694मा क्लोज गरेको छ, माइनस 20 पोइन्टले नै घटेको छ, माइनस 0.73%। आज कारोबार भनेको 10 अर्ब पनि आएन, 9.1 अर्ब मात्र आएको छ। र आज निकै बोरिङ सेसन भएको छ, धेरै समय साइडवेज गएको छ बजार। 12:30 बजेको सेसनबाट पुरै साइडवेज गएको छ है त। खासै घटबढ भोलाटिलिटी छैन र 50वटा मात्र बढेको छ, 201वटा गिरावट आएको छ, 9वटा जस्ताको तस्तै छ। र सर्वाधिक कारोबार भएको स्टकहरूमा हेर्छौँ भने चाहिँ हाइड्रो पावरका स्टकहरू रहेको छ। एकेजेसिएल आजको दिनमा पनि राम्रो बढेको छ। त्यसै गरी म्यानुफ्याक्चरिङको रिसेन्टली हट केकको रूपमा एसवाई प्यानल रहेको छ भने हाइड्रो पावरको राधी, त्यसै गरी युएनएचपिएल र एसएचएचएल रहेको छ। र टप गेनरको कुरा गर्छौँ भने अब एमएलबिबिएल माइक्रो फाइनेन्स, त्यसै गरी क्रेस्ट रहेको छ लाइफ इन्सुरेन्सको, यो दुइटै चाहिँ लास्टमा चाहिँ बढेको छ। यहाँहरू आफैले केलाउनु होला, लास्टमा 8-9% हानेको छ। र बाँकी भनेको अब एसएचएचएल दिनभरि 5-6%, त्यसै गरी एकेजेसिएल पनि अन्तिम 2 बजेपछिको सेसनपछि चाहिँ राम्रो वृद्धि भएको छ। र सेक्टरहरूको केलाउँदाखेरि नेप्से आज 0.7%ले घट्दाखेरि चाहिँ अलिकति हामीले हेर्दै गरिरहेको सेक्टर भनेको हाइड्रो पावर, तर आजको दिनमा माइनस 1.3%ले घटेको छ। अलिकति पर्फर्मिङ हुनु थियो भने नेप्सेको माइनस 0.7को रेन्जमा अथवा त्योभन्दा कम चाहिँ घट्नुपर्ने थियो, तर स्याडली त्योभन्दा बेसी घटिदियो हाइड्रो पावर। भनेपछि बजारमा चाहिँ अलिकति एक्सपेक्ट गरेको सेक्टर पर्फर्मिङ सेक्टर होला कि भनेको त्यो चाहिँ हुन सकेन। तर हाइड्रो पावरको खासियत एउटा राम्रो फाइदा चाहिँ के छ भन्दाखेरि यसमा धेरै स्टक पनि रहेको छ। बजारको 60-70% कारोबारै हाइड्रो पावर सेक्टरमा मात्र आउने हुन्छ होइन। त्यो भएको कारणले यसमा चाहिँ हामीले बजार घटिरहँदाखेरि पनि केही ह्यान्डफुल स्टकहरू चाहिँ आफ्नै गतिमा बजारमा ठुलै क्र्यासहरू आओस्, ठुलै करेक्सन आओस्, हाइड्रो पावरमा ठुलै करेक्सनहरू आए पनि ती स्टकहरू चाहिँ बढी नै रहेको हुन्छ। अब उदाहरणको लागि हामी यसमा हेर्छौँ भने चाहिँ जस्तै कि हिजोको दिनमा चाहिँ एउटा उदाहरण यहाँहरूलाई मैले सेयर गरेको थिएँ। हिजोको दिनमा युएनएचपिएल यहाँहरूले बाई गर्नुभयो भने राम्रो भयो होइन, र आजको दिनमा चाहिँ 3.7%ले बढेको छ। अब एकेजेसिएल एसएचएचएल त बढि नै रहेको थियो होइन, र अरू यसरी चाहिँ बढिरहेको हुन्छ। र अरू सेक्टरहरूमा कुरा गर्दाखेरि अरू सेक्टरहरू के कति घट्यो भन्दाखेरि होटल पनि माइनस 1.75ले घटेछ। खासै अब होटलमा बन्दीपुरकै कारणले तलमाथि भइरहेको हुन्छ। बाँकी भनेको चाहिँ अब नेप्से सरह नै 0.7देखि 1%को माइनस 1%को रेन्जमा चाहिँ घटेको देख्न सक्छौँ है त। र यही नै भइहाल्यो। अब चाहिँ हामी जुन यहाँहरूले सोध्नु भएको छ फाइनेन्स चाहिँ बेस्ट स्टक अथवा फाइनेन्सको चाहिँ हामीले कसरी हेर्न सक्यो भन्ने कुरा होइन, त्योतर्फ चाहिँ हेरौँ। फाइनेन्सको पनि अब यसरी हामी सिसिसी अनुसार कुन चाहिँ स्टक चाहिँ राम्रो भएर बसिरहेछ होइन, त्योतर्फ नै यसरी सबै केलाउँछौँ र जुन चाहिँ अगाडि अगाडि आउँछ ती स्टकहरू चाहिँ अझै आगामी दिनमा चाहिँ सिसिसी अनुसार चाहिँ राम्रो प्रतिफल दिन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त। र अब यसमा चाहिँ अब बेस्ट स्टक्स भनेर सोध्नु भएको छ। अब बजारमा बेस्ट स्टक भन्ने कुनै पनि हुँदैन होइन, फन्डामेन्टली अब स्ट्रङ भन्न पायो, तर अब बजारमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ कसको चाहिँ एउटा राम्रो प्राइस एक्सन अथवा कुन चाहिँ राम्रो गतिले बढिरहेको छ होइन, त्यसलाई चाहिँ हामीले अगाडि लिस्टतिर राख्छौँ। अब अहिलेको सिनेरियोमा हेर्छौँ भने एसआइएफसी रहेको छ। अब आजको दिनमा यो स्टक पनि पुग्न त 690सम्म पुगेको छ, पछि चाहिँ अलिकति सेलिङहरू आएर 650को लेभलमा पुगेको छ। लास्ट टाइमको भोल्युम हेर्छौँ भने निकै राम्रो गतिमा चाहिँ यो बढेर बसिरहेको छ। अब यहाँहरूसँग छ भने के गर्ने त होइन, एउटा टार्गेट लेभल त हिट गरेको छ, त्यो लेभल भनेको 680देखि 700को लेभलमा चाहिँ यसमा टार्गेट हिट गरेको छ। अब फाइनेन्सको जे पनि हुन पायो होइन, भोलिको दिनमा फेरि बढेर चाहिँ यो टार्गेटसम्म पनि जान पनि पायो होइन। अर्को टार्गेट भनेको चाहिँ यहाँहरूले 750देखि 760सम्मको राख्नु होला। र अर्को भनेको अब यसमा हामीले बाइकको लागि चाहिँ अलिक केही समय अलिकति राम्रै रिट्रेसमेन्ट वेट गर्नु पऱ्यो, अथवा केही समय यो लेभलमा चाहिँ एउटा बिल्डअप अथवा केही समय साइडवेज जान्छ भने पछि फेरि अलिकति रिस्क लिएर त्यो पनि हामीले पछि बाइकको लागि हेर्न सक्यौँ। नभए भने अहिलेको लागि चाहिँ फाइनेन्समा चाहिँ राम्रो गइरहेको होइन, राम्रो मोमेन्ट सहित गइरहेको एसआइएफसी रहेको छ। हाइड्रो पावरमा एकेजेसिएल भने जस्तो फाइनेन्समा चाहिँ एसआइएफसिएल गइरहेको छ। नयाँ बाइकको लागि अहिले करेन्ट सिनेरियोमा चाहिँ हामीले वेटै गर्नु पर्यो। अब अर्को भनेको चाहिँ यहाँहरू अलिकति सेफ बाई रिट्रेसमेन्ट बाईहरू खोज्छौँ भने चाहिँ यसमा भनेको चाहिँ 590 एउटा पहिलो लेभल हुने भयो, अर्को भनेको चाहिँ 560 भन्दा बिलो चाहिँ हेर्नुपर्ने हुन्छ। र सिएफसिएल, अब एसआइएफसी पछि चाहिँ अलिकति ठिक ठिकै भएको होइन, अर्को भनेको सिएफसिएल रहेको छ। अब सिएफसिएलमा चाहिँ एउटा जुन 560 होइन त्यो लेभलबाट अलिकति रिट्रेसमेन्ट आएको छ, किन भन्दाखेरि यो लेभलमा डिसिजन भएको थियो, पछि माथि लग्ने होइन, त्यो भएको कारणले यो लेभलबाट अहिले अलिकति बायरहरू एक्टिभेट भएको हामीले देख्न सक्छौँ। र सिएफसिएलको अहिलेको लागि चाहिँ अलिकति अझ सेफ बाई लेभल भनेको चाहिँ अलिक तल नै हुन्छ होइन, हाई भोलाटिलिटी स्टकमा 510को। र टार्गेट भनेको चाहिँ यसमा अहिलेलाई चाहिँ निकै यता माथितिर रिजेक्सन धेरै खाएको छ होइन, त्यो हिसाबले पनि अहिले टार्गेट चाहिँ हामीले 660को चाहिँ टार्गेट राख्न सक्छौँ सिएफसिएलमा। र एमएफआइएल लास्ट टाइम चाहिँ फाइनेन्समा चाहिँ बजार घटिरहँदाखेरि पनि फाइनेन्समा अथवा स्टकको रूपमा नै एमएफआइएल गइरहेको थियो भन्ने कुरा होइन। र अहिले रिसेन्टली चाहिँ यसमा अलिकति रिपोर्टहरू आएको छ, त्यो रिपोर्ट आउने बित्तिकै यसरी झऱ्यो, पछि फेरि अब माथि जाने प्रयास गरे पनि जान सकेन, यसरी चाहिँ अहिले झरेको छ। अब एमएफआइएललाई चाहिँ केही समय वेटै गर्नुपर्ने हुन्छ, कतिको झर्छ होइन, अथवा कस्तो प्राइस एक्सनहरू बनाउँछ। र पहिलाकै टार्गेटतिर पुग्ने एटेम्प त गर्यो तर जान सकेन होइन। र अब अलिकति सेफ साइडतर्फ हेर्छौँ भने यसलाई चाहिँ हामीले 730तिर चाहिँ हेर्न सक्यौँ, नभए चाहिँ अहिले यो यसरी मुभमेन्ट गएको छ, कसरी झर्छ त्यो हेरेर पछि हामीले डिसाइड गर्न सक्छौँ है त। र जिएफसिएल छ अर्को, जिएफसिएलले पनि यो एमएफआइएलको दाँजोमा निकै त्यस्तो राम्रो मुभमेन्ट त दिएन होइन। र यसमा अब यहाँहरूसँग छ माथितिर पर्नु भएको छ भने 640 भन्दा बिलो चाहिँ एउटा बाईको लागि हामीले हेर्न सक्यौँ र अर्को बाई भनेको चाहिँ 600 भन्दा बिलो चाहिँ हेर्न सक्यौँ है त। र अलिकति राम्रो मुभमेन्टहरू एक्सपेक्ट गर्नु छ भने चाहिँ अब यो लेभलभन्दा माथि जानुपर्ने हुन्छ। यो लेभल भनेको 770 माथि गयो भने चाहिँ अलिकति हामीले माथिको टार्गेटहरू राख्न सक्छौँ है त। र आरएलएफएल अब अस्तिको दिनमा त सर्किटै हानेको थियो होइन, पछि फेरि त्यो चाहिँ जान सकेन होइन, र यसरी घटेको छ। त्यो भएको कारणले पनि फाइनेन्सहरू अलिकति धेरै नै ऱ्यान्डमनेस हुन्छ, अलिकति प्रिडिक्सनहरू प्रिडिक्टेबिलिटी हुँदैन, जस्तो प्राइस एक्सन हुन्छ त्यो अनुसार चाहिँ नचल्ने हुन्छ होइन। र अहिलेलाई सपोर्ट लेभल भनेको चाहिँ 450को रहन्छ, त्यो लेभल पछि चाहिँ अर्को 430को चाहिँ यसमा रहन्छ। र टार्गेट भनेको अहिलेलाई चाहिँ 550को टार्गेट आरएलएफएलमा हामीले राख्न सक्छौँ। त्यसै गरी एमपिएफएल रहेको छ। एमपिएफएलले पनि यो पहिलाको लेभललाई सप्लाई लेभललाई ब्रेक गर्न सकेन 690 होइन। र अहिलेलाई चाहिँ यसरी यसमा पनि भोल्युम पनि ड्राई छ, त्यसै गरी प्राइसहरू पनि त्यस्तो धेरै तलमाथि भएको चाहिँ छैन। 630को लेभल अलिकति डिमान्ड लेभल हो, अब यो लेभलभन्दा माथि जानुपर्ने हुन्छ, जान सकेन भने अलिकति तलतिर नै हेर्नुपर्ने हुन्छ हामीले 585को लेभलतिर, पछि त्यो लेभलमा चाहिँ थप्नको लागि बाईको लागि हामीले हेर्न सक्यौँ। र टार्गेट लेभल भनेको चाहिँ अब यसमा हामीले 750को टार्गेट चाहिँ राख्न सक्यौँ है त। र यही नै रहेको छ अहिलेलाई चाहिँ छवटा फाइनेन्सहरूको कुरा गर्दाखेरि सिसी अनुसार चाहिँ एसआइएफसी, सिएफसिएल, त्यसै गरी एमएफआइएलहरू चाहिँ रहेको छ। अब त्यसै गरी जिएफएल भइहाल्यो। र अब फाइनेन्समा भनेको बढ्दाखेरि सबै नै बढ्ने होइन, तर कम्पेरिटिभ रूपमा यी स्टकहरू चाहिँ अलिकति माथि बसेको हामीले देख्न सक्छौँ है त। त्यसै गरी फाइनेन्सको अब बाँकी स्टकहरूको कुरा गर्छौँ भने त्यसमा भनेको अब जेएफएल रहेको छ। अब जेएफएल खासै बढेको छैन होइन, पहिलाको हाईहरू पनि राम्रोसँग ब्रेक गर्न सकेको छैन। अब यहाँहरूसँग निकै माथितिर किनेर बस्नु भएको छ भने 430 भन्दा बिलो एकचोटि हेर्न पर्यो थप्नको लागि। त्यसै गरी अर्को भनेको 410को लेभल रहेको छ। पहिला पहिला निकै हाईसम्म पुगेको कारणले अब धेरै समय चाहिँ यसरी साइडवेज गइसकेको स्टक रहेको छ जानकी फाइनेन्स। र पोखरा फाइनेन्स रहेको छ, सेम जेएफएल जस्तै रहेको छ होइन, नजिकको एमएफआइएलहरू एसएफसी जस्तो त्यस्तो जान सकेको छैन होइन। जुन पहिलाको रेसिस्टेन्स थियो त्यो लेभल 400लाई ब्रेक पनि गर्न सकेन, अहिले यसरी झरेको छ। अब आजको दिनमा चाहिँ अलिकति भोल्युम त आएको छ होइन। अब यहाँहरूसँग माथितिर किनेर बस्नुभयो भने 370 बिलो चाहिँ एकचोटि थप्नको लागि हेर्न पायो।
र टार्गेट लेभल भनेको चाहिँ अब 450को पहिलो टार्गेट। अब अलि ताल पऱ्यो भने माथिको पनि टार्गेटहरू चाहिँ हिट पनि गर्न सक्छ पिएफएलहरू फाइनेन्सहरूले चाहिँ। र एसएफसिएल उस्तै छ यो स्टक पनि हैन, जुन अहिले इमिडिएट सपोर्ट लेभल छ 390 बिलो, त्यो लेभललाई चाहिँ अहिले थामिरहेको छ हैन। अब यहाँहरूसँग माथितिर किनेर बस्नु भएको छ भने 390मा थप्न छुट्याएको थियो भने अब 370 भन्दा बिलो चाहिँ हेर्ने। र अहिलेको लागि चाहिँ इमिडिएट रेसिस्टेन्स 430लाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यसलाई ब्रेक गरेपछि चाहिँ हामीले यसको टार्गेट चाहिँ 460सम्मको अहिले पहिलो राख्न सक्यो र अर्को भनेको 550को नेक्स्ट टार्गेट राख्न सक्छौँ। र प्रोफाइलको हामीले कुरा गरि नै हाल्यौँ। ओके, प्रोफाइल पनि उस्तै टाइपको रहेको छ हैन। नजिकको रेसिस्टेन्सलाई अलिकति अघि कुरा गरिसकेका छौँ प्रोफाइलको हामीले। त्यसै गरी जिएमएफआइएल जुन अहिले यसमा चाहिँ 500 भन्दा माथि ब्रेक गर्न सकेन। अब माथितिर धेरै लसमा हुनुहुन्छ भने 460 बिलो चाहिँ एकचोटि थप्नको लागि हामीले हेर्नु पर्यो हैन। र अर्को भनेको चाहिँ 540 त्यो लेभलको चाहिँ अहिले टार्गेट यसमा चाहिँ हामीले राख्न सक्छौँ। र एनएफएस अब फाइनेन्समा अलिकति सबैभन्दा लो क्यापमा चाहिँ एक लेभलको रहेको छ हैन। र यसमा अब यहाँहरूसँग छ भने 630 बिलो चाहिँ एकचोटि थप्नको लागि हेर्नुपर्ने हुन्छ। र टार्गेट भनेको चाहिँ अब यसमा चाहिँ 790को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। यही नै भयो, 12वटा फाइनेन्स जति हेऱ्यौँ। अब अझै बाँकी 3टा फाइनेन्सहरू केलाउँछौँ भने एउटा बिएफसी रहेको छ। बिएफसी पनि उस्तै छ, खासै जान सकेको छैन हैन। र टार्गेट भनेको यसमा हामीले 560को राख्न सक्यो। र अब यहाँहरूसँग माथितिर किनेर बस्नु भएको छ भने 460 बिलो चाहिँ यहाँहरूले थप्नु पर्यो। त्यसै गरी आइसिएफसी रहेको छ, अलिकति मिडदेखि हाई क्याप फाइनेन्समा चाहिँ अलिकति धेरै लगाउनु छ भने, लगानी लगाउनु छ भने यसमा चाहिँ अलिकति अरू फाइनेन्सको दाँजोमा कम भोलाटिलिटी भएको हुन्छ हैन, र मुभमेन्ट पनि राम्रै आइरहेको हुन्छ। यसको अहिलेको लागि चाहिँ 720 माथि जानु पर्यो हैन। 720 माथि गयो भने चाहिँ पछि हामीले टार्गेट यसमा चाहिँ 790देखि 800सम्मको पनि टार्गेट चाहिँ राख्न सक्छौँ। माथितिर पर्नु भएको छ भने चाहिँ यसमा भनेको 650 बिलो चाहिँ हामीले थप्नको लागि हेर्नुपर्ने हुन्छ र पछि चाहिँ अलिक तलतिर 630 बिलो पछि हेर्न सक्यौँ। अब यतैबाट बढ्छ त्यस्तो केही अलिकति राम्रो मुभमेन्टहरू आउँछ भने पनि हामीले वाच लिस्टको रूपमा पनि राख्न चाहिँ सक्छौँ है त आइसिएफसीलाई। र जिएफएल फाइनेन्समा सबैभन्दा अलिकति धेरै नै ऱ्यान्डमनेस हुने स्टक रहेको छ। 2 दिन लगातार सर्किट हान्यो हैन, पछि फेरि ब्याक टु यसरी आएको छ। अब यसको सपोर्ट लेभल हेर्छौँ भने चाहिँ 545 रहेको छ, यतातिरको ग्यापलाई चाहिँ फुलफिल गरेको छ हैन। 540को पहिलो लेभल, त्यसै गरी अर्को भनेको चाहिँ 520 भन्दा बिलो चाहिँ रिट्रेसमेन्ट आउँछ भने हामीले हेर्ने हो। र टार्गेट भनेको यसमा चाहिँ 680को टार्गेट चाहिँ राख्न सक्छौँ है त। र फाइनेन्स भइहाल्यो। र फाइनेन्सको सबै स्टकहरू हेऱ्यौँ र फाइनेन्समा अब बेस्ट स्टक भन्दा नि राम्रो पर्फर्म गरिरहेको स्टक कुन कुन रहेछ भन्ने पनि हेऱ्यौँ। र अर्को भनेको चाहिँ त्यस्तो अलिकति राम्रो पर्फर्म नगरेको स्टकहरू हेऱ्यौँ र भोलाटिलिटीदेखि लिएर अलिकति मिड क्याप अलिकति राम्रो लगानी लगाउन सक्ने स्टकहरू सबै नै हामीले हेरि नै हाल्यौँ है त। त्यही नै छ यहाँहरूले सोध्नु भएको होइन स्टकको एनालाइसिसहरू। अब नेप्सेको एउटा सर हामी एनालाइसिस हेर्छौँ भने खासै त्यस्तो केही छैन। खास थाम्नुपर्ने लेभल भनेको यो लेभल थियो होइन 2690। अब त्यसलाई पनि ब्रेक गरेर तल गइसकेको छ होइन। अब यस्तो हुनुको कारणहरू चाहिँ अगाडि नै यसरी माथिको यो दिनको क्यान्डलबाट नै हामीले चाहिँ लो टाइम फ्रेमहरू चाहिँ विक भयो भन्ने कुरा चाहिँ हामीले यो यहाँहरूलाई मैले सेयर गरेको थिएँ होइन। यसरी यो लेभलको प्राइस एक्सन पढेर पछि त्यही अनुसारको जुन यो लेभलमा एग्रेसिभ जानुपर्ने थियो होइन त्यो जान सकेन, पछि लगातार यसरी झरेको छ। भनेपछि नेप्से चाहिँ अहिलेलाई चाहिँ घटेको छ। त्यो हिसाबले चाहिँ अब स्ट्र्याटेजी भनेको यहाँहरूलाई मैले हिजोको भिडियोहरूमा अलरेडी सेयर गरिसकेको छु होइन। त्यो स्ट्र्याटेजी फेरि रिपिट गर्नु पर्यो भने चाहिँ अहिलेलाई चाहिँ हामीले आफूसँग भएकोलाई नै हेर्नु पर्यो र धेरैजनाले चाहिँ अब लसलाई होल्ड गरेर बस्नुहुन्छ होइन। अब के गर्ने त, अब घटिरहँदा त बेच्न कुरा त आएन भनेपछि अब फेरि डब्लुएससिसी झार्नेतर्फ चाहिँ जानुपर्ने हुन्छ। मार्केटमा अलिकति प्यानिक सेलिङहरू आयो अथवा डेलोतिर पाउँछ भने हामीले पार्सियल्ली थप्दै त्यसलाई चाहिँ अब मिलाउँदै जानुपर्ने त्यसरी चाहिँ हुन्छ है त। स्ट्र्याटेजी चाहिँ अब हिजोकै रिपिटेसन नै रहेको छ र त्यही नै रहेको छ बजारको अवस्था। आजको दिनमा चाहिँ अलिकति फेरि बजार चाहिँ ब्याक टु पहिलाको जस्तो भएको छ होइन, 10 अर्बभन्दा कम आएको छ र अलिकति पर्फर्मिङ सेक्टरहरू चाहिँ अलिकति धेरै नै च्यालेन्जिङ भइरहेको छ। अब लिमिटेड स्टकहरू चाहिँ अलि राम्रो भइरहेछ, त्यो भएको कारणले अब जुन पर्फर्म गरेको छ ती स्टकहरूतर्फ नै बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ र केही वाच लिस्टहरू पनि यहाँहरूलाई मैले सेयर गर्ने प्रयास गरेँ। र नेक्स्ट भिडियोमा यहाँहरूको एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले चाहिँ अब युट्युब त्यसै गरी टिकटकमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त कमेन्ट मार्फत।
र कसरी जोडिने भन्ने कुरा पनि यहाँले बारम्बार सेयर गरिराख्नुहुन्थ्यो। अब यहाँहरूले चाहिँ फेसबुकमा अथवा टिकटक, युट्युब मार्फत चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। र यहाँहरूको दिन, यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।